पत्रकार तथा कथाकार लक्ष्मण वियाेगीको कथासङ्ग्रह सत्यममाथि विमर्श कार्यक्रम सम्पन्न भएको छ। वरिष्ठ साहित्यकार तथा समालोचकहरूको उपस्थितिमा भदौ 14 गते काठमाडौँमा आयोजित कार्यक्रममा कृतिमाथि विमर्श गरिएको हो। विमर्श कार्यक्रममा वरिष्ठ साहित्यकार एवं समालोचक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईको सभापतित्व तथा डाक्टर तुलसी प्रसाद भट्टराईको प्रमुख आतिथ्यता रह्यो। कार्यक्रममा प्राध्यापक डाक्टर कुमार प्रसाद कोइरालाले प्रमुख वक्ताको भूमिका निर्वाह गरे। लेखक तथा पत्रकार राजेश खनालले सञ्चालन गरेको कार्यक्रममा डाक्टर अशोक थापा, महेश पाैड्याल, डाक्टर शोभा ढुङ्गाना, टेकनारायण ढकाल, जानुका खतिवडा र देवी तिमल सिन्हा समालोचकका रूपमा उपस्थित थिए। सत्यमका 15वटा कथाहरूमध्ये वक्ताहरूलाई 3-3वटा भाग लगाइएको थियो। प्रमुख वक्ता कोइरालाले सत्यमभित्र माओवादी द्वन्द्वका अभिघात देखाउने घटना, 2062-63को जनआन्दोलन, मधेस आन्दोलन, पर्यावरण, विज्ञान तथा हिमाल, पहाड र तराईको पृष्ठभूमि समेटिएको बताए। नेपाली समाज कस्तो छ भनेर देखाउने कथा यो कृतिमा समेटिएको उनको भनाइ छ। 2050को दशकपछिको नेपालको सामाजिक, राजनैतिक र सांस्कृतिक इतिहास पनि यो कथा सङ्ग्रहमा आएको उनले बताए।
उहाँले यो कथा सङ्ग्रहमा माओवादी द्वन्द्व र युद्ध सम्बन्धी कथा लेख्नुभएको छ। उहाँले नेपालको राजनीतिक द्वन्द्वलाई पनि विषय बनाएर कथा लेख्नुभएको छ। त्यो चाहिँ 62-63 को आन्दोलन, कलङ्कीमा भएको आन्दोलन होस् वा मधेस आन्दोलनका बेला भएको तोडफोड होस्, मधेस आन्दोलन पनि छ कथाभित्र, 62-63मा भएको हाम्रो राजनीतिक परिवर्तनको आन्दोलन पनि छ र माओवादी द्वन्द्व र युद्धको आन्दोलन पनि छ। ती सबै यो चाहिँ त्यो माने द्वन्द्व र युद्धको अभिघात देखाउने कथाहरू चाहिँ यहाँ छन्। त्यस दृष्टिकोणले सबैले यहाँ विवेचना गर्नुभएको छ। अर्को कुरा चाहिँ सामाजिक नेपालको समाज कस्तो छ भनेर चाहिँ त्यो समाजलाई देखाउने कथा पनि छन् र त्यसमा चाहिँ ती प्रेम वा प्रणयपरक कथाहरू छन् वास्तवमा चाहिँ।
कार्यक्रमका प्रमुख अतिथि डाक्टर तुलसी भट्टराईले सङ्ग्रहमा समेटेका कथाले उत्कृष्ट लेखनको नमुना प्रस्तुत गरेको बताए। लेखनको काव्यिक शैलीले कथालाई छुट्टै पहिचान दिएको उनको भनाइ छ। हिउँखोलाको आलाप कथा पर्यावरणीय कथा अत्यन्तै उत्कृष्ट रहेको उनले बताए।
मैले एउटा कथाको चाहिँ अलिकति मैले भन्नु पर्यो, हुन त सबै 15वटा कथाका आइसके, तैपनि मलाई लागेको एउटै कथा मात्रै मैले हिउँ खोलाको आलाप, सायद अन्तिम कथा होला
अन्तिम कथा हो।
यो हिउँ खोलाको आलाप। यो कथालाई चाहिँ हाम्रो अब आज संजोगले पर्यावरणविद विजयजी यहाँ हुनुहुन्छ, विजय हितान, उहाँका लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण कथा हो यो। उहाँले पर्यावरणीय साहित्य को कुनै अर्को कुनै स्मारिकाहरू निकाल्नुभयो भने यो कथालाई चाहिँ नि हिउँ खोलाको आलाप चाहिँ उहाँले राख्नुभयो हुन्छ यो समग्रमा। र त्यहाँको एउटा मलाई लागेको त्यो जुमाले भनेका सन्दर्भ, अब केही समयपछि आउनुभयो भने अब यहाँका घरहरू सबै रित्ता पाउनुहुनेछ, खाली पाउनुहुनेछ। भनेपछि अब हाम्रो हिमाली भेग लगभग लगभग चाहिँ बस्तीबाट चाहिँ समाप्त हुँदैछ भन्ने कुराको यो सङ्केत हो। र हिमाली भेगमा बस्ने हिमाली जाति भनेर जसलाई हामीले भन्थ्यौँ, त्यो हिमाली जातिको अवसान हुँदैछ सहर र अन्तिम क्षेत्रमा पसेर। उहाँले उदाहरणका रूपमा चाहिँ त्यो जुमाले बोलेको कुराहरू उहाँले राख्नुभएको छ। तेन्जिङ शेर्पा अलिकति प्रसिद्धि कमाए बाहिर, आङ्ग्रिता शेर्पा बाहिर, धेरै यस्ता जो अलिकति नाम कमाएका र अलिकति भएकाहरू सबै बाहिर बाहिर हुँदै अब अनि एउटी बुढीले त्यहाँ भन्छन्, म अब छोरा बुहारी मन्थलीमा बस्छन्, त्यतैतिर जाँदैछु। यो लिखु खोलाको कथा छ उहाँको। भनेपछि आमा एउटी घर उमेर बसेकी थिइन् बुढी, ती पनि छोराको बुहारीसँग जाने भइन् भनेपछि अब त्यो घर सबै रित्ता अवस्था हुँदा चाहिँ एउटा पर्यावरणीय दृष्टिकोणबाट चाहिँ हामीले हेर्दाखेरि सम्भवतः नेपालको पर्यावरणलाई एउटा संरक्षण गरेर बसेको त्यो समुदाय जुन थियो, त्यो समुदाय रित्तिँदै जाँदाखेरि अब हाम्रो पर्यावरण पनि त्यसरी खसिँदै जान्छ होला भन्ने मलाई एउटा लाग्यो।
समालोचक डाक्टर अशोक थापाले चुन्कीको रहस्य, छुटेका पानी हाँस र क्रमु कथामा बोले। यस क्रममा उनले चुन्कीको रहस्य फरक भाषाबाट कथानक सुरु गरिएकोले यसले पाठकलाई नतान्ने सम्भावना रहेकोले सुधार गर्न सकिने सुझाव दिए। बाहुन केटो र गुर्सेनी केटी बीचको प्रेम जातकै कारण विवाहमा परिणत हुन नसकेको यथार्थलाई क्रमुमा समेटिएको भन्दै कल्पनाभन्दा माथि उठेर सफल प्रेम देखाउन सकेको भए उत्कृष्ट हुने बताए। छुटेका पानी हाँसमा प्रमुख पात्रलाई कुनै गन्तव्यमा नपुर्याई रहस्यमै छोडिदिँदा पाठकले खल्लो अनुभूति गर्ने थापाले सुनाए।
कथा लेख्दै जाँदा कथाकार कहाँ कहाँ चिप्लिने सम्भावना हुन्छ, रिस्क जोनहरू कहाँ कहाँ हुँदो रहेछ, अनि टेक्निकल कुरा छ यो। म अरू कथावस्तुतिर भन्दिनँ त, कथावस्तु भोलि पर्सि जहिले भन्दा पनि हुन्छ। र लक्ष्मणजीलाई मैले बधाई शुभकामना नै किन दिन्छु भन्दा जेठ 24 गते विमोचन भएको किताब पछाडिबाट जयरामजी त्यहाँ हेर्नुहुन्छ, रिप्रिन्ट हुँदैछ, त्यो धेरै राम्रो खुसीको कुरा हो। 2 महिनामा चाहिँ किताब चाहिँ अर्को संस्करणमा जाने भनेको चाहिँ एउटा नयाँ लेखकको लागि यो चानेचुने कुरा थिएन, यो राम्रो कुरा थियो। चुम्कीको रहस्य भन्ने कथा लेख्नुभयो उहाँले, यो कमलरीको कथा हो। कमलरी केटी मान्छेको आफ्नै जुन घरमा बसेको छ त्यही घरको मालिकको छोरासँगको प्रेम हो कथा हो, नेपालगञ्जको बाँकेको कथा हो यो। त्यहाँ कथा लेख्नुभयो उहाँले। कथा लेख्दै लेख्दै जाँदाखेरि हुन त मैले पाण्डुलिपि पनि पढाएको थिएँ, पहिला किन भन्नु भएन भनेर मसँग न्यु खोजेर पनि पाउनुहुन्छ उहाँले। अहिले मैले हेर्दा डिप डाउनमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कथा लेख्दाखेरि ओपनिङ लाइनहरू अपरिचित भाषाको ओपनिङ लाइन चाहिँ गर्नु हुँदो रहेछ लक्ष्मणजी, मलाई भएको अनुभूति। त्यसले पाठकलाई थोरै अब्स्ट्याकल्स गर्दो रहेछ। फरक खालको भाषाबाट ओपनिङ लाइन कथामा नगर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। तपाईँले त्यसलाई अब हेर्नुहोला।
अर्की समालोचक डाक्टर शोभा ढुङ्गानाले स्वप्नलोक, प्रेतयान, चराहरू उडेर सौराईमा आफ्ना भनाइ राखिन्। कथाहरूको वस्तुगत विश्लेषण गर्दै सत्यमा नाम जस्तै कथाहरू यथार्थपरक रहेको उनले बताइन्।
रहेको मैले पाएँ। ज्यादै सुन्दर कथाहरू ल्याउनु भएकोमा उहाँलाई सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्दै मेरा भागमा परेका चारवटा कथाहरू स्वप्नलोक, प्रेतयान र चराहरू उडे लगायतका चारवटा कथाहरू मेरो भागमा परेका छन्। ती कथाहरूको बारेमा म प्रस्तुत गर्न गइरहेको छु।
समालोचक टेकनारायण ढकालले राँके भूतको लीला, मनफुल झरेपछि र हिउँ खोलाको आलापमाथि चर्चा गरे। देशमा भएको माओवादी सशस्त्र द्वन्द्वको पीडा भोग्ने आफू पनि एक पीडित भएको स्मरण गर्दै उनले कृतिकारले कथालाई न्याय गरेको बताए।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, छोटो कथा एउटा सानो झ्याल हो जहाँबाट एउटा सानो संसार चियाइन्छ। र म्याक्सिम गोर्कीको भनाइ छ, कथा मनुष्य जीवनका गति र अनुभूतिको सशक्त र उज्यालो पक्षको आदर्शपूर्ण उद्घाटन हो। त्यसो भए यी कथाहरूले कस्तो चित्र प्रस्तुत गरेका छन् त, कस्तो संसार छ यहाँभित्र, त्यतापट्टि लागौँ। पहिलो कथा राँकेभूतको लीलामा पुग्नुभन्दा पहिला म माओवादी विद्रोही र नेपाली सेना दुवैबाट पीडित व्यक्ति हुँ र त्यसको बिम्ब यो पढिरहँदा मेरो आँसु सिरिङ सिरिङ हुन्छ।
आख्यानकार तथा समालोचक जानुका खतिवडाले टाउको, रित्तो गुण र बाघीयान कथामा आफ्नो समीक्षा राखिन्। युद्धको पृष्ठभूमिमा आधारित कथामा आञ्चलिकता, स्थानीय बोलीचालीले कथाहरूलाई उत्कृष्ट बनाएको बताइन्।
यो कथा चाहिँ माओवादी द्वन्द्वको एकदम विसङ्गतिपूर्ण समयलाई चित्रण गरिएका कथा हुन्, तिनटै कथाहरू। यसमा पात्र चाहिँ एकदमै स्वाभाविक पात्रहरू लाग्छन्। यसमा यी तिनटा कथामा उपस्थित भएका पात्रहरू चाहिँ हाम्रै वरिपरिका जस्ता लाग्छन्। तिलक नेपाली, त्यस्तै गरेर पाते भन्ने माइला भनेको क्यारे, त्यसपछि ठुला भन्ने एउटा क्यारेक्टर छ, त्यसपछि अरू रेशम नैना पात्रहरू छन्। यिनीहरू चाहिँ स्वाभाविक लाग्छन्। अनि यसमा चाहिँ आञ्चलिकताको स्वाद पनि छ यिनी कथाहरूमा चाहिँ। यसमा चाहिँ मिर्दी खोला, आँधी खोला, बिरुवा, ज्यादी खोला, त्यस पछाडि गहते माथिको झ्याममा परेको वन, त्यसमाथिको मनोकामनाको मन्दिर, त्यसरी चाहिँ त्यहाँका रहन सहन, रीतिरिवाज, त्यहाँको लोक संस्कृति, लोक भाकालाई पनि एकदमै जीवन्त रूपमा प्रस्तुत गरिएको छ यिनी कथाहरूमा।
अर्की वक्ता देवी तिमल सिन्हाले ऊ र आँसुको लोरीमा आफ्ना पाठकीय अनुभूति राखिन्।
आँसुको लोरी यथार्थवादी कथा हो। यसका प्रमुख पात्र मेघमणि, सरिता र म हुँ। प्रसव पीडाले छटपटाएकी सरितालाई शिक्षण अस्पतालमा मेघमणि 3 दिनदेखि कुरिरहेका छन्। उनलाई सहयोग गर्ने म पात्र छ। सरितालाई अपरेसन गर्नुपर्ने र त्यसको लागि बी पोजिटिभ रगतको जोडजाम गर्न म पात्र लागि परेको छ। यो कथामा काठमाडौँमा सार्वजनिक यातायात चढ्नुको पीडा पनि देखाइएको छ। अस्पतालमा स्वास्थ्यकर्मीले गर्ने व्यवहार, आफ्ना मान्छे अथवा चिनजानको मान्छे नहुँदा पाएको दुःख, प्रसव पीडामा भएका महिलाहरूको कोलाहल एकातिर छ भने अर्कोतिर कोही बच्चा गुमाएका आमा, कोही आमा गुमाएका बच्चाको समाचारले आफ्नो पालोमा के हुने हो भन्ने त्रास छ। मानव वधशाला हो कि भन्ने प्रश्न चिन्ह पनि उठेको छ। गर्भमै रहेको शिशुको मनोभावले भावुक बनाउँछ। सृष्टि रचना हो कि संहार हो, सोच्न बाध्य बनाउँछ। यस कथामा संवेदनशीलता, भावुकता, प्रमुख पीडाले पीडित मनोदशाको उजागर गराएको छ।
समालोचक महेश पौडेलले देश र समाजमा खण्डित हुँदै गएको सत्य सत्यमले देखाएको विश्लेषण गरे। माओवादी आन्दोलन 2062-63को जनआन्दोलन तथा मधेस आन्दोलन सुरु गर्दा जे कुरालाई सत्य भनेर लागियो त्यो अहिले असत्य साबित हुँदै गएको विषयलाई कथाले व्यङ्ग्यात्मक रूपमा उठान गरेको छ, उनले भने।
47मा उसले अख्तियार गरेको बाटोलाई त्यसैले विकास गर्दै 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 लगेको हिस्ट्री हो। अब बेलायतको हिस्ट्री त most study history in the universe, अमेरिकाको हिस्ट्री पनि थियो, बङ्गलादेशको, तर नेपालको हिस्ट्री हरेक 10 या 15 वर्षमा नेपालको हिस्ट्रीलाई ऐठन हुन्छ। एउटा कस्तो अस्थिरता, एउटा मानसिक द्वन्द्व यो परिवेशमा छ। अब अहिले फेरि हामी 20 वर्ष पछाडि जस्तो 62-63 को आन्दोलन पछाडि संस्थागत गरेका कुराहरूमा प्रश्न गर्न अहिले हामी थालिसकेका छौँ। यति अधैर्य भएको समय त्यो हिस्ट्री त्यति छिटो त्यो फ्रोग जम्प गरिरहेको हिस्ट्रीको बिचमा हामी बसेका छौँ र हाम्रो लेखनको चिन्तनको केन्द्रमा त्यही हिस्ट्री छ। जस्तो लक्ष्मण वियोगीको पनि त्यही हो, त्यही भुङ्ग्रोको बिचमा बाँचिरहेको एउटा युवाले के लेख्छ त? मनका आवेग आउलान्, नारीका कुराहरू आउलान्, वातावरणीय कुराहरू आउलान्, सबै कुरा आउँछन्, तर केन्द्रमा फेरि पनि हिस्ट्री छ। त्यो हिस्ट्रीलाई उहाँले रिभिजिट गरेको हो सत्यममा। सत्यम आफैमा सत्यको कुरा पनि हो र व्यङ्ग्यबोध पनि छ सत्यम भन्ने त्यो शीर्षकभित्र कि जे कुरालाई सत्य मानिएको छ। जस्तो यो माओवादी द्वन्द्वको कुरा गरौँ, मैले अनबायस्ड भएर बिचमा बसेर बोलेको हुँ कि यसले पनि कति कुरालाई सत्य मानेर स्थापित गर्छ भनेका कुरालाई त प्रश्न गर्न थालियो नि त 20-25 वर्षको बिचमा त। अथवा उसले असत्य भनेर बढाएका कतिपय कुराहरू सत्य पो रहेछन् कि भनेर त्यो परिवर्तनको संवहन गर्ने पार्टीहरूले आफै भन्न पनि थालेको पनि यता त्यता सुनिन्छ। भने what was that truth? त्यो ट्रुथ आफैमा के भने यो सत्यम जुन फन्टमा लेखिएको छ नि, यो रेगुलर फन्ट छैन नि, बिचमा अलिकति भग्न भएको छ, त्यो स अलि पर छ, बिचमा त अलि तल, मिन्स सत्य मानेको त्यो ट्रुथ पनि फ्र्याक्चर छ कि भनेर एउटा हेर्न सिकाउँछ।
कार्यक्रमको समापन गर्दै सभापति प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले कथाकार वियोगीको लेखन शैली र शक्ति देखेर आफू ज्यादै प्रभावित भएको बताए। यस्तो सशक्त प्रतिभा कथामा मात्रै खुम्चिन नहुने भन्दै उनले उपन्यास लेखनतिर पनि लाग्न सुझाव दिए।
उहाँसित भएको त्यति धेरै अलि भएको छैन, 5-7 वर्ष भयो होला, तर ज्यादै निकटमा हुनुहुन्छ। दोस्रो कुरा के छ भने उहाँको लेखनको शैली र शक्ति देखेर म ज्यादै नै प्रभावित हुने मध्ये एउटा हुँ। त्यसैले गर्दा गहिरो गरी यी कथाहरू पढेर अलिकति केही मेरो धारणा पनि त्यहाँ लेखेको छु। सल्लाह पनि दुईपल्ट पढेर दुईपल्टै सल्लाह पनि दिएँ। राम्रो एकदम ऊर्जावान व्यक्ति, शक्तिशाली नयाँ पुस्ताको चाहिँ ज्यादै कलकलाउँदो लेखक उम्रेको देखेर म ज्यादै हर्षित भएँ। र अर्को आजको ज्यादै अब एक से एक सबैजना कस्तो एउटा शक्ति भएका समीक्षकहरू भेला भएर आफ्नो दृष्टिकोणले बोल्नुभयो। यो ठुलो एउटा बौद्धिक भनौँ कि एउटा विद्वत समाजमा यसरी आफ्नो आफ्नो परिचय भएका शक्ति भएका व्यक्तिहरूले बोलेको सुन्दा हामीले एउटा नयाँ ज्ञानको प्रभाव जो डाक्टर शोभा मैले त्यस्तै आफ्नो एङ्गलले एकदम राम्रो गर्नुभयो। सबभन्दा बढी चाहिँ अब हाम्रो महेश पाैड्याल भाइले गरेको ओभरअल जो सिनेरियो, यो लेखनको ग्रे जोनमा बसेर हेर्ने कुरादेखि लिएर अरू धेरै शक्तिशील लाग्यो। र एउटा म अन्तिमभन्दा अगाडि एउटा सल्लाह दिन्छु हाम्रो भाइलाई, लक्ष्मण भाइलाई, कि यस्तो शक्ति भएका मान्छेले चाहिँ अब कथा लेख्नु भनेको उपन्यासको सानो बिरुवा हो। अब एक वर्षभित्र उपन्यास एउटा उहाँले पुरा गर्नुपर्छ। त्यो उपन्यास पुरा हुन्छ। यही हलमा यसै गरी हामी विमोचन गर्नुलाई उपन्यास नलेखेको मान्छेको जिन्दगी पुरा हुँदैन, अधुरो हुन्छ। ऊ एलबी सरले उपन्यास थाल्नु भएको छ अहिले। त्यस कारणले गर्दा त्यो सम्झेर एउटा उपन्यास चाहिँ थालिहाल्नुहोस् आगो साल यो धेरै राम्रो शैली, धेरै शक्ति, धेरै भाषा र अरू कल्पना जो चाहिने तत्त्व हो त्यो मसला सबै भएको मान्छे। तर अब राम्रो मिठो तरकारी मासु पकाउने मसला लगेर गुन्द्रुकमा हाल्यो भने के हुन्छ? यो मसला अरू खुद्रामा नगर्नुहोस्, अब खालि उपन्यासमा आज बेलुकादेखि डायरी लिएर थाल्नुहोस् भन्ने मेरो प्रार्थना छ।
असारको पहिलो साता नै भाइ कार्यक्रम राखौँ एउटा विमर्शको भन्नुभयो। त्यसलाई मैले टार्दै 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 आएँ। म यस्तो परिस्थितिमा आएँ कि अब टार्नै नसकिने परिस्थिति आयो। अनि यो सबै भारी उहाँले नै बोकेर यसको व्यवस्थापन राखन धरन के के गर्नुपर्छ उहाँले गर्नुभएको छ। त्यसको लागि म सम्भवतः उहाँप्रति ऋणी छु। र अर्को कुरा, अस्ति कार्यक्रमको तय गर्दै गर्दाखेरि हामी सँगै बसेर गुरु र मैले फोन घुमायौँ, त्यहाँ भाग लगाएर धेरै जसो त उहाँले नै गर्नुभयो। ती फोन घुमाएर यहाँ उपस्थित भइदिनु हुने लक्ष्मण कामनागे सर, अनि त्रिभुवनचन्द्र वाग्ले दाई, विमल भौकाजी दाई, पछाडि मेरो साथी अत्यन्त मिठो समीक्षाले समालोचना गर्ने अनिता पन्थी, अनि मेरो प्रिय कवि महेश क्षितिज बाहिर हुनुहुन्छ जस्तो लाग्यो, धिमैका लेखक जयरामजी, विजय तान्दाई र असाध्यै मिठो सिर्जनाका धनी कवि मोहराज, उहाँ झन्डै झन्डै 40 दिन अमेरिकाको घुमाइपछि फर्किनु भएको छ। अनि हरि गौतम सर, प्रमोद दाई र नेपाली लेखक सङ्घका अध्यक्ष वियोगी बुढाथोकी, हामी वियोगी वियोगी भएर वियोगी पुराण लेख्दैछु मैले, होइन। कवि डाँडा साहित्य समाजको अध्यक्ष आदरणीय सर एलबी छेत्री, मैले मिरमा पछाडि हाम्रो सहयात्री सन्तोषजी पछाडि बसेर फोटो खिच्दा हाम्रो सम्पूर्णमा दिव्यगिरी सर, पुरु सर, पुरु लम्साल, उहाँ अहिलेको हाम्रो युवा पुस्ताको, मेरो पुस्ताको चाहिँ नि अब्बल नाटककार पनि हुनुहुन्छ। म डाक्टर अशोक सरलाई भन्छु, उहाँ नाटकमै पिएचडी गर्नुभएको व्यक्ति, हजुरले कथा होइन नाटक लेख्नुपर्छ भनेर हामी कराइरहन्छौँ। यहाँ डाक्टर साहब महेश डाक्टर साहब गर्छौँ, तर उहाँ कथामै लाग्नुभएको छ।
हामी खेदाउँदैछौँ।
अब चाहिँ बिस्तारै नाटकतिर जान्छ। अहिलेको पुस्ताको नाटकको बिडो थाम्ने एकजना व्यक्ति पुरु लम्साल जस्तो लाग्छ मलाई। अनि झम्क तिमिल सेना दाई पछाडि हुनुहुन्छ, नारायण फुयाल सर, उहाँको भर्खरै नयाँ कृति उपन्यास आएको छ अन्धकोपपछि। महेश क्षितिज, मैले फेरि नाम लिएँ, मेरो प्रिय कवि। सम्पूर्णमा मैले आभार प्रकट गर्छु। मैले यति नै भन्छु, अब मेरो बोल्ने कुराहरू भन्दा पनि यति यहाँहरू आइदिनु भयो, म अत्यन्त आभारी छु, हर्षित छु। यति भन्दा भन्दै दुईवटा कुरा चाहिँ भन्छु म। जस्तो देवी म्याडमले अलिकति मलाई खाटी आजको समीक्षा र टिप्पणी डाक्टर अशोक र महेश सरबाट आयो, म त्यसमा अत्यन्त हर्षित छु। म एउटा पत्रकार, पेसाले पत्रकारितामा छु र अलिक खरो पनि छु र मलाई खरो खरो चाहिँ अलिक टिप्पणी आइदिएदेखि, किन भन्दा राम्रो चिज त सबैले राम्रो भनिहाल्छन्, अलिकति नराम्रो चिज अथवा टिप्पणी गर्ने चिज सुधार गर्नुपर्ने चिजहरू आएदेखि होइन त्यसले आफूलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि जानुकाजीले दिनुभएको सुझाव टाउकोमा अलिकति भाषागत र यो टेन्सको कुराहरू त्यसो म हेर्छु पक्कै पनि। तपाईँलाई धेरै धेरै आभार। टेकनारायण सरबाट खासै धेरै कुराहरू अलि बढी उहाँले मलाई अन्याय गर्नुभयो कि जस्तो लाग्यो, प्रशंसै धेरै गर्नुभयो जस्तो लाग्यो। उहाँसँग म फेरि बस्छु र अलिकति टिप्पणी माग्छु मैले उहाँबाट। शोभा म्याडमले राख्नुभएको जस्तो आर्मी र तत्कालीन माओवादीबाट जे जति ज्या जति भए ती बराबर छन् मेरो दृष्टिकोणमा, तैपनि लेख्दै गर्दाखेरि छिटोले उमेर भन्नुभयो अघि म यसमा लेख्नु बहकिँदो रहेछ, सायद मेरो त्यहीँनिर कमजोरी भएको हो कि जस्तो लाग्छ म्याडम, त्यसलाई करेक्सन गर्छु म होइन आउँदा दिनमा। अशोक सरले मलाई त कथा पढ्ने बित्तिकै पनि भन्नुभएको छ, यो अपरिचित भाषाको ओपनिङ त उहाँले मलाई अहिले आएर यहाँ भन्नुभयो होइन, यसमा चाहिँ अलिकति
बल्ल क्लिक भयो मेरो,
यो पनि म यसलाई पनि मैले मनन गर्छु।
पहिले आएन क्या।
अनि अर्को छुटेका पानी आँचमाथि म विचार गर्छु। यसमा मेरा पुनर्लेखन अब एक लेभलमा 1200 कृति बजारमा गइसकेको छ, त्यसलाई पाठकलाई न्याय गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा हेरेर यहाँहरूको सुझाव मैले एकदमै आत्मसात गरेको छु र कर्ममा यहाँले जे भन्नुभयो यो आज भन्छु मैले, यहाँ मेरो मिसेस पनि छिन् होइन। म कलेज पढ्दै गर्दाखेरि एउटा भर्खर भर्खर ब्याचलर अनि स्नातक पढ्दै थिएँ, म ट्युसन पढाउँथेँ, म म्याथको टिचर भएको हुनाले त्यो पात्रसँग उनले लेखेको अन्तिमको हरफ चाहिँ के थियो भने, प्रेम ठिक छ, विवाह त आफ्नो आफ्नो जातमा गर्नुपर्छ लक्ष्मण, त्यो शब्दले चाहिँ मलाई छोएर मैले जस्ताको तस्तै राखिदिएँ त्यसलाई होइन। अब यो कथाहरूमा अघि सत्यको कुरा आयो, धेरै कुरा 60-65% यसमा सत्यका कुराहरू छन्, मैले भोगेका माओवादी द्वन्द्वका कुराहरू। अघि शोभा म्याडमले भन्नुभयो महिलाको चरित्रभित्र पसेर कसरी त्यसरी लेख्न सक्यो, मैले त्यो दृश्य देखेको छु, मैले आफैले त्यो दृश्य देखेर त्यो चिज सायद त्यसरी नदेखेको भए लेख्न सकिन्थेन होला। यसमा यति नै भने र म कृतिले आफूले लेखकले भन्यो भने कृतिले लेखाइले मलाई चिनाइदियोस् र लेखन प्रतिभाबाट लेखक चिनियोस् भन्ने म चाहन्छु, म त्यसमा विश्वास गर्छु र यहाँहरूको सम्पूर्ण सुझाव सल्लाहलाई आत्मसात गर्दै यस्ता सुझाव सल्लाहहरू पुनः पुनः यहाँहरूबाट प्राप्त हुने आशा र विश्वास राख्दै मेरा भनाइ मैले यहीँ अन्त्य गर्छु। धन्यवाद।